दर्शकबिन टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छुबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। लास्टमा चाहिँ मैले फेरि पनि हजुरहरूको लागि चाहिँ क्वेसन गरिदिन्छु, हजुरहरूले अनि सधैँ जस्तो गरेर आन्सर दिनुहोला। हामीले योग फलको भिडियोलाई सुरु पनि गरिरहेौँ। शुक्रबार असार 7 गते 2081 साल जुन 21 तारिकको चाहिँ योग फल चाहिँ राम्रो नराम्रो के कस्तो छ त त्यसलाई हेरौँ र यो दिनमा चाहिँ के के परेको रहेछ त्यही पनि हामीले हेर्नै पर्छ। योग फल चाहिँ सा सा माटो माटो भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। सिद्धि योग परेको बेलामा चाहिँ ची सम do भने आफूले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ यहाँनिर भन्दैछ। त्यसै कारणले गर्दाखेरि हामीले अघि जे चिताएको छ त्यो चाहिँ हामीले गरिहाल्नु पर्ने रहेछ, नगरेर बस्दाखेरि फेरि नहुने रहेछ। अघि हामीले के गर्नु चिताएको छ भने त्यसलाई गरिहाल्नु पर्यो, सुरु गरिहाल्नु पर्यो अघि, अनि अब पुग्छ भनेर चाहिँ यहाँनिर भन्दैछ। योग नै सिद्धि योग परेको छ नि त। अर्को चाहिँ फेरि हामीले यो योगमा चाहिँ जग्गा जमिनहरू किन्नुको लागि, जग्गा बारीहरू किन्नुको लागि पनि एकदम राम्रो। किन भन्दाखेरि माटो माटो भेट भएको योग परेको छ नि त, त्यसैले गर्दाखेरि जग्गा बारीहरू किन्नुको लागि चाहिँ राम्रो छ। घर जग्गा जमिनहरू भन्छ नि हामीले है, त्योहरू किन्नुको लागि राम्रो। त्यस्तै गरेर हामीले गाडीहरू किन्नुदेखि लिएर सबैको लागि चाहिँ राम्रो छ। अब उन्नतिको कामहरू भन्छ नि, अब त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो यो योग चाहिँ राम्रो योग परेको रहेछ। अघि अब यो योग परेको बेलामा चाहिँ हामीले घरमा चाहिँ पूजापाठहरू गराउनुको लागि पनि राम्रो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। फेरि अघि हामीले चाहिँ लगानीहरू गर्नुको लागि पनि राम्रो छ है। अनि अब हामीले यो दिनमा चाहिँ अर्को के गर्नु नहुने रहेछ भन्दाखेरि चाहिँ यो माग भनेर परेको छ, हामीले मुद्दाहरू लड्नु भएन। हामीले मुद्दाहरू लड्यो भने चाहिँ यो दिनमा अलिकति हामीलाई राम्रो नहुने रहेछ। अर्को चाहिँ छुजा, लामो यात्रा गर्नु नहुने दिन। अघि लामो यात्रा पनि यो दिनमा हामीले नगरौँ। नयाँ घरहरू सर्नु पनि नहुने रहेछ अघि यो दिनमा चाहिँ नयाँ घरहरू पनि नसरौँ अघि। अनि यो चाहिँ परेको रहेछ। शुक्रबार असार 7 गते जुनको 21 तारिकमा चाहिँ कपाल काट्नुको लागि कस्तो छ भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ अघि। किन भन्दाखेरि तिब्बती महिनाको पाँचौँ महिना नोन दावाको चाहिँ 14 गते नै पर्यो। अघि 14 गते दुईवटा आउँदैछ, शुक्रबार पनि 14 गते नै हो अनि शनिबार पनि 14 गते, दुईवटा 14 गते आयो है। कोही बेला चाहिँ छुटेर पनि आउँछ, कोही बेला डबल आउँछ। त्यसरी चाहिँ हाम्रो यो चाहिँ विशेष गरेर ज्योतिष अनुसारले चाहिँ त्यसरी आएको अघि। अनि यो 14 गते कपाल काट्यो भने त छुप्प होङ भनेर भन्दैछ अघि, हामी चाहिँ धनी भएर जान्छ भनेर भन्दैछ नि त। अनि धनी भएर जान्छ भने यो दिनमा हामीले कपाल चाहिँ काट्नै पर्ने रहेछ। यही दिनमा चाहिँ हामीले कपालहरू सधैँ काट्यो भने राम्रो। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छौँ। निङमा लामा भनेर छ अघि, नेपाली पात्र अनुसार पूर्णिमा शुक्रबार रहेछ। हाम्रो के अरे बुद्धिस्ट पात्र अनुसार चाहिँ पूर्णिमा चाहिँ कहिले हो भनेर तपाईँले क्वेसन त्यो गर्नुभएको छ। यो पनि हामीलाई एकदमै इम्पोर्टेन्ट क्वेसन छ नि अघि। हाम्रो बौद्ध क्यालेन्डरको हिसाबले हो भने चाहिँ अनि यो जुन चाहिँ पूर्णिमा छ शनिबार परेको छ, शनिबार 8 गते, अनि जुनको चाहिँ 22 तारिकको दिनमा चाहिँ परेको छ। किन भन्दाखेरि अनि यो टिबेटन पाँचौँ महिनाको चाहिँ अनि 14 गते चाहिँ दुईवटा आयो नि त अघि, त्यसैले गर्दाखेरि अनि एक दिन उता सर्यो। अब नेपाली पात्र अनुसारले एक दिन अगाडि हो, हाम्रो जुन चाहिँ बुद्धिज्मको पात्र अनुसारले चाहिँ एक दिन पछाडि हो। यसरी चाहिँ हामीले बुझौँ। वाङदी मोक्तान, मेरो जन्म 2006 साल, 2006 भन्ने बित्तिकै अङ्ग्रेजीको है, 2006 जुलाई 20 को हो। मेरो भाग्य अनि लो खाम इष्टदेव नम्बर, लकी नम्बर भनिदिनुहोस् भनेर भन्नुभएको छ कि। अनि होटल म्यानेजमेन्ट गर्दैछु, कस्तो हुन्छ भनेर चाहिँ तपाईँको क्वेसन चाहिँ यो रहेछ कि। तपाईँ चाहिँ मेखी आगो खामको कुकुर वर्ग हुनुहुन्छ कि। अनि आगो खाम कुकुर वर्ग है, तपाईँले लो खाम भन्नुभएको छ नि, आगो खाम कुकुर वर्ग। अनि तपाईँको लकी नम्बर चाहिँ 3 नम्बर हो। अनि तपाईँलाई चाहिँ कलर चाहिँ अनि यो के अरे निलो कलरहरू फाप्छ। तपाईँको इष्टदेव चाहिँ अनि वज्रसत्व, हामीले धोर्जे सेम्पा भन्छ, उहाँ हो।
अनि तपाईँको चाहिँ भाग्य कस्तो छ भनेर तपाईँले सोध्नु भएको थियो नि है। यसपालिको भाग्यलाई हेर्दाखेरि भाग्य राम्रो छ, यसपालि तपाईँको भाग्य एकदमै राम्रो छ। म्यानेजमेन्टको पढाइ तपाईँले गर्नुहुँदैछ, त्यो गर्नुहोस्, तपाईँलाई राम्रो छ। सरिता लामा, साङ्मो र साङ्मु नाममा चाहिँ डिफरेन्स के छ भनेर छ कि, अनि यसको मिनिङ के हो, यो दुइटामा कुन चाहिँ सही हो भनेर चाहिँ तपाईँले भन्नुभएको रहेछ। साङ्मो र साङ्मु भनेर चाहिँ हामीले चाहिँ उच्चारण गरेको हुन्छौँ अघि, तर हामीले चाहिँ साङ्मु नभएर साङ्मो भन्नुपर्ने हो अघि, साङ्मो भन्नुपर्छ। साङ्मो भनेको चाहिँ भद्र, भद्रिनी भन्छ नि होइन, त्यो भनेको यसको अर्थ चाहिँ मिनिङ चाहिँ त्यो हो। साङ भनेको के हो, राम्रो अघि, मोले चाहिँ छोरी मान्छे भन्ने बुझ्यो, साङ मो। अब छोरा मान्छे हो भने चाहिँ साङ पो भनेर चाहिँ भन्छ नि त। अनि साङ मु चाहिँ हामीले त्यो उच्चारण उल्टा पढेको। अर्को चाहिँ मैले यहाँनिर सुरुमा नै क्वेसन पढेँ नि होइन, निङमा लामा भनेर लेखेको छ। निङमा कहिले पनि हुँदैन, निङमा हो नि त, निङमा अघि निङमा भनेको चाहिँ अब पुरानो भनेर भन्न चाहेको अघि। अनि के अरे निङमा लामा भनेर चाहिँ यसरी भन्नुपर्छ। अन्जेला लामा, मेरो फुपू 2035 साल 12 महिना 18 गतेको के लो पर्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ कि तपाईँको फुपू चाहिँ अनि सा लुक माटोखामको भेडा वर्ग पर्छ, भेडा वर्ग हो, घोडा वर्ग होइन, भेडा वर्ग हो कि। अनि किन भन्दाखेरि यो के अरे 12 महिना रहेछ नि त, 35 साले अनि माघहरूभन्दा अगाडि हो भने चाहिँ के अरे यो घोडा वर्ग भेट्छ। तपाईँको अब फुपू चाहिँ 12 महिनाको रहेछ नि, त्यसैले गर्दाखेरि यहाँनिर के अरे भेडा वर्ग भेट्नु गयो। माया तामाङ मोक्तानस्या, मेरो हस्बेन्ड 2043 सालको बाघ वर्ग हो, उहाँको यो वर्ष के कस्तो छ? अघि तपाईँको हस्बेन्ड चाहिँ मे ताक रहेछ नि, अघि आगो खामको बाघ वर्ग रहेछ। बाघ वर्गलाई यस्तो कुनै पनि प्रकारको ग्रहहरू छैन, आयुमा राम्रो रहेछ, स्वास्थ्यमा सानोतिनो बिरामी हुन सक्ला। अनि यो अधिकार पावर हामीले सह भन्छौँ, यो एकदम राम्रो छ। भाग्य पनि राम्रो रहेछ, साथै अनि सातो पनि आफूसँग राम्रोसँगले बस्ने रहेछ। यसपालि सुर्ता गर्नुपर्ने त्यस्तो केही पनि छैन, केही पनि छैन त्यस्तो। अब सानोतिनो बिमार भनेको त भइरहन्छ नि, अरू गाँमार्गीहरू लाग्ने यसो बेला बेलामा टाउको दुख्ने त्यो भन्ने कुरा त सामान्य कुरा हो नि त। अनि यहाँनिर दिल कुमार तामाङ, मेरो जन्म वैशाख 11 गते अनि 2036 सालको हो। मेरो लो खाम इष्टदेव लकी नम्बर कलर भनिदिनुहोस् न। मलाई दोकान चाहिँ गाडीको पाट पूर्जाको अनि दोकान गर्दा लाभ हुन्छ भनेर चाहिँ तपाईँको क्वेसन यो रहेछ नि। अघि तपाईँ चाहिँ अघि सा लुक माटो खामको भेडा वर्ग हो, तपाईँ भेडा वर्ग हो। अनि के अरे तपाईँको हेर्नुहोस् है त, अब तपाईँले यहाँनिर लो खाम भन्नुभएको छ नि, अब लो त भेडा भइहाल्यो, अनि खाम चाहिँ तपाईँको माटो खाम भइहाल्यो अघि। अनि मेवालाई हेर्दाखेरि 3 नम्बर पऱ्यो, तपाईँलाई फाप्ने नम्बर, तपाईँको लकी नम्बर चाहिँ 3 हो, निलो कलरहरू फाप्छ तपाईँलाई है। अनि अब तपाईँलाई अब फलामको कामहरू फाप्छ भनौँ न, अब गाडीको पाट पूर्जा भन्ने बित्तिकै फलामको कुराहरू आयो नि त होइन, त्योहरू तपाईँलाई फाप्छ, तपाईँले गर्नु सक्नुहुन्छ। लाक्पा दिकी शेर्पा, अनि लाक्पा दिकीको मिनिङ भनिदिनुहोस् न भनेर भन्नुभएको छ अघि। लाक्पा भनेको बुधबार भनेको अघि, बुधबार भन्ने बुझ्यो लाक्पाले। अब हामीले बोलाउँदाखेरि चाहिँ डिक्की डिक्की भन्छ नि, तर डिक्की चाहिँ यो अब बोलाउने त्यतिकै बोलाएको होला, तर हाम्रो उयसमा चाहिँ यसलाई हेर्दाखेरि डे की हुन्छ, डे की है। डे भनेको अनि के भयो भन्दाखेरि एकदम सुख, की भनेको आनन्द भन्ने बुझ्यो नि है, सुख शान्ति आनन्द, सुख शान्ति पाएर आनन्द भन्छ नि, त्यसलाई चाहिँ डे की भनेको। किपो भन्छ नि, किपो एकदम किपो है, धेरै धेरै पे किपो जिउँसो भन्छ नि होइन, हो त्यो भनेको खास चाहिँ हामीले बोलाउँदाखेरि चाहिँ उच्चारणलाई मिस्टेक गरेर चाहिँ डिक्की डिक्की भन्छ नि त, यो हामीले उच्चारण मिस्टेक गरेको हो, खासमा भने चाहिँ डे की हो। Dolma Tamang, date of birth 29/1/1989, यो वर्षको के कस्तो छ होला भनेर चाहिँ तपाईँले सोध्नु भएको रहेछ। तपाईँ चाहिँ सा ढुक माटो खामको गडुलो वर्ग रहेछ तपाईँ अघि। किन गडुल वर्ग भन्दाखेरि तपाईँ जनवरीको रहेछ नि त अघि, फेब्रुअरी मार्चदेखि उता गयो भने तपाईँ अनि के हुनु पुग्यो भन्दाखेरि अनि सर्ववर्ग हुनुपर्छ, तर तपाईँ चाहिँ जनवरीको भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि सा ढुक अघि माटो खामको गरुड वर्ग। तपाईलाई के कस्तो छ भनेर तपाईँले सोध्नुभयो नि, गरुड वर्गलाई यसपालि लोक ग्रह चलेको छ। यो चाहिँ अब तपाईँहरूलाई थाहा भइसकेको कुरा हो कि लोक ग्रह चलेको छ, हामीले राङकेक भनेर भन्छौँ, त्यो चलेको छ। आयुमा ठिकै रहेछ, स्वास्थ्यमा पनि मध्यममा छ, साह्रो चाहिँ यसपालि छैन कि। त्यस्तै गरेर भाग्य पनि अलिकति छैन, सातो पनि आफूदेखि अलिकति टाढो जाने रहेछ कि। नौग्रह पनि आफूसँग चाहिँ चलेको छ भनौँ न, नौग्रह पनि त्यो चाहिँ रहेछ। अब यो चाहिँ भइहाल्यो, हजुरले क्वेसन गर्नुभएको मैले आन्सर दिएँ। अब मेरो क्वेसन तपाईँहरूलाई, तपाईँहरूले क्वेसन लेखेर पठाउनु होला मेसेजमा, सबैजनाले लेख्ने कोसिस गर्नुहोस्। भगवान बुद्ध निर्वाण हुनुभएको ठाउँ नेपाल कि इन्डिया हो अघि, अनि ठाउँको नाम के हो, यो चाहिँ तपाईँहरूले अनि आन्सर दिनु पर्यो मलाई अघि, त्यो आन्सर दिनुहोस्। यो भिडियोमा मैले यति मात्रै लिएर आएको छु। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, त्यस्तो गरेर नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म लोपेन टासी बिदा चाहे। हस्त, धन्यवाद।